नमस्कार दर्शकवृन्द, सूचना एवं जनसम्पर्क विभागको ई न्यूजमा हजुरलाई स्वागत छ। म चन्द्रप्रसाद शर्मा। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले केन्द्रीय सडक परिवहन तथा राजमार्ग मन्त्री श्री नितिन गडकरीसित नयाँ दिल्ली स्थित यातायात भवनमा भेट गर्दै सिक्किमको विकासको दिशामा पुर्याएको सम्पूर्ण सहयोगको निम्ति कृतज्ञता व्यक्त गरेको अनि राज्यको सडक नेटवर्कको बारेमा अवगत गराएको कुरा बताउनु भएको छ। उहाँले सिक्किम एउटा पहाडी क्षेत्र भएको कारण यहाँ दुर्गम स्थानहरूको विकासका लागि सुव्यवस्थित सडक मार्गको आवश्यकता रहने कुराको केन्द्रीय मन्त्रीलाई अवगत गराएको कुरा पनि बताउनु भएको छ, जुन राष्ट्रिय सुरक्षाको हिसाबले पनि उपयोगी साबित हुनेछ। यस सम्बन्धमा मुख्यमन्त्रीले श्री गडकरी समक्ष सिक्किमभरिका अधिकांश राजमार्ग, पुल, ढल निकासीको निर्माणका साथै मर्मत अनि मानसुनका कारण क्षतिग्रस्त बनेका सडक मार्गहरूको बहालीको उल्लेख गर्दै एउटा प्रस्ताव बुझाएको अवगत गराउनु भएको छ। श्री तामाङले भन्नुभएको छ, केन्द्रीय मन्त्रीले यस सम्बन्धमा गहनतापूर्वक हेर्ने आश्वासन दिँदै सडकसित सम्बन्धित परियोजनाहरूलाई भारतमाला परियोजनामा समावेश गर्ने कुरा बताउनु भएको छ। उहाँले मानसुनका कारण क्षतिग्रस्त बनेका सडक मार्गको मामिलामाथि ध्यान दिने पनि आश्वासन दिनुभएको छ। मुख्यमन्त्रीले बताउनु भए अनुसार श्री गडकरीले सिक्किममा रोपवे परियोजनाको प्रस्ताव पठाउने पनि आग्रह गर्नुभएको छ। केन्द्रीय मन्त्रीहरूसित भेट गर्ने क्रममा हिजो मुख्यमन्त्री श्री तामाङले छुट्टा छुट्टै रूपमा सञ्चार, रेलवे, इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री श्री अश्विनी वैष्णवसित नयाँ दिल्लीको रेल भवनस्थित उहाँको कार्यालय अनि विद्युत, नयाँ तथा नवीकरणीय ऊर्जा मन्त्री श्री राजकुमार सिंहसित श्रमशक्ति भवनस्थित उहाँको कार्यालयमा भेट गर्नुभयो। श्री वैष्णवसितको भेट अवधिमा मुख्यमन्त्रीले डिजिटल भारत पहलको ध्वजवाहक योजना अन्तर्गत प्राप्त सहयोगबाट सिक्किमलाई लाभ पुगेको बताउँदै राष्ट्रिय सूचना केन्द्र एनआईसी सिक्किम राज्य एकाइबाट सबै मिसन मोड तथा यी सरकारी परियोजना कार्यान्वित गर्न निरन्तर रूपमा सहयोग प्राप्त भइरहेको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, एनआईसी डिजिटल शिक्षण तथा अध्ययन प्रक्रिया, विभिन्न जिल्लासित अनलाइन बैठक, स्वास्थ्य सेवाको समन्वयका साथै अन्य राज्य सेवाहरूलाई बनाइराख्नमा महत्त्वपूर्ण रहेको छ। श्री तामाङले केन्द्रीय मन्त्रीलाई जानकारी दिँदै भन्नुभयो, सिक्किम पहिरोको खतरा भएको राज्य हो अनि विशेष गरी मानसुनको समयमा सडक सम्पर्क बाधित हुँदा सार्वजनिक सेवामा बाधा पुग्दछ। यी मुद्दाहरूको उल्लेख गर्दै उहाँले खण्ड तथा ग्रामीण स्तरमा इलेक्ट्रोनिक सेवा दरिलो बनाइदिने आग्रह गर्नुभएको छ। उहाँले केन्द्रीय मन्त्रीलाई शिक्षाका लागि एकीकृत जिल्ला सूचना प्रणाली 2019-20 को बारेमा पनि अवगत गराउनुभयो, जहाँ सिक्किमले राम्रो प्रदर्शन गरेको छ। मुख्यमन्त्रीले राज्यमा ब्यान्डविथ र इन्टरनेट सम्पर्कको सहज उपलब्धताको आवश्यकतामाथि जोड दिनुभयो। यसका लागि उहाँले ब्यान्डविथको विद्यमान 10 एमबिपिएसबाट बढाएर 1 जीबीपीएस अनि सिक्किमका लागि स्वतन्त्र साथै पूर्ण विकसित बीएसएनएल सर्कलको अनुरोध गर्नुभएको छ। मुख्यमन्त्रीले सूचना प्रौद्योगिकी क्षेत्रमा विशेष आर्थिक क्षेत्र स्थापनाको स्वीकृतिका लागि कृतज्ञता व्यक्त गर्नुभएको छ, जसका लागि जमिनको पहिचान गरिसकिएको छ। उहाँले सिक्किमका प्रत्येक प्रखण्ड मुख्यालयहरूमा स्थायी एनआईसी तकनिकी मानव शक्तिद्वारा प्रबन्धित एनआईसी नेट ब्याकबोनसितै एनआईसी प्रखण्ड केन्द्रको स्थापना गर्ने प्रक्रियालाई गति दिने पनि अनुरोध गर्नुभएको छ। केन्द्रीय मन्त्रीले 31 अगस्तभित्रमा सिक्किमका लागि स्वतन्त्र बीएसएनएल सर्किल उपलब्ध गर्नका साथै कार्यान्वित गर्ने आश्वासन दिनुभएको छ। उहाँ मुख्यमन्त्रीको अनुरोधमा रेलवे स्टेसनको निर्माण सिक्किमे ढाँचाको आधारमा गर्न राजी हुनुभएको छ। यसरी नै मुख्यमन्त्री श्री तामाङले विद्युत मन्त्री श्री सिंहप्रति उहाँको मार्गदर्शन तथा ब्याज दर कम गरेर सिक्किम विद्युत निवेश निगम लिमिटेडलाई सहयोग पुर्याएकोमा कृतज्ञता व्यक्त गर्नुभयो, जसबाट राज्य सरकारलाई विद्युत वित्त निगमलाई भुक्तान गर्नुपर्ने अधिक राशि बचत गर्नमा सहयोग पुगेको छ। उहाँले टिस्टा ऊर्जा लिमिटेडबाट 200 मेगावाट अनि 340 मेगावाट क्षमताको खरिदका लागि अन्य राज्यहरूद्वारा विद्युत खरिद केन्द्र अन्तर्गत पावर ट्रेडिङ कर्पोरेसनसित गरेको बिक्री सम्झौतामा हस्ताक्षरको जानकारी गराउनुभयो, जुन अहिलेसम्म साकार भएको छैन। उहाँले भन्नुभयो, टिस्टा जलविद्युत परियोजना चरण 3 ले आफ्नो क्षमता बढाउनका साथै ब्याज दर घटाएको छ। केन्द्रीय विद्युत मन्त्रीको हस्तक्षेपपछि परियोजनामा सुधार देख्न थालिएको छ।
मुख्यमन्त्रीले मन्त्रालय तथा यसका सार्वजनिक क्षेत्र उपक्रमद्वारा राज्यमा विद्युत क्षेत्रको वृद्धिका निम्ति उपलब्ध गरेको सहयोगको निम्ति कृतज्ञता व्यक्त गर्नुभयो। मुख्यमन्त्रीको साथमा मन्त्रीहरूमा श्री बीएस पन्त तथा डाक्टर एमके शर्मा रहनुभएको थियो। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले हिजो भिडियो सम्मेलनको माध्यमबाट प्रधानमन्त्री किसान सम्मान निधि योजना अन्तर्गत वित्तीय लाभको नवौं किस्ता जारी गर्नुभयो। कृषि मन्त्री श्री लोकनाथ शर्मा तथा कृषि विभाग सचिव श्री रिन्जिङ भोटिया एनआइसी गान्तोकबाट भर्चुअल रूपमा सभामा जोडिनुभयो। श्री भोटियाले बताउनु भए अनुसार यस योजना अन्तर्गत अहिलेसम्ममा सिक्किमका कुल 10,007 जना कृषकहरू 9 करोड रुपियाँको वित्तीय सहायताका साथ लाभान्वित बनेका छन्। उहाँले भन्नुभयो, राज्यमा लाभ प्राप्तिका लागि हालै लगभग 4,000 कृषकहरूलाई जोडिएको छ। यस योजना अन्तर्गत सरकारले प्रत्येक 4 महिनामा कृषकहरूको खातामा 2,000 रुपियाँको किस्ता जम्मा गरेको छ। वार्षिक रूपमा किसानहरूको ब्याङ्क खातामा 6,000 रुपियाँ सोझै जम्मा गरिन्छ। समष्टिगत भ्रमण सुरु गर्न समग्र योजनाको तयारीलाई लिएर हिजो कृषि, बागवानी, पशुपालन तथा सूचना एवं जनसम्पर्क विभाग मन्त्री श्री लोकनाथ शर्माको सम्बन्धित विभागका प्रमुख साथै अधिकारीगणलाई लिएर समन्वय सभा बस्यो। टासिलिङ सचिवालयको सम्मेलन कक्षमा मन्त्री श्री शर्माको अध्यक्षतामा सम्पन्न सभामा पश्चिम सिक्किमको दरमदिन क्षेत्रबाट 12 अगस्तका दिन सुरु हुने समष्टि स्तरीय भ्रमण अन्तर्गत 13 अगस्तका दिन सोरेङ च्याखुङ क्षेत्र पुगिने अवगत गराइयो। आफ्नो सम्बोधनमा मन्त्रीले भन्नुभयो, सरकारले विभिन्न योजना तथा कार्यक्रमको माध्यमबाट राज्यको ग्रामीण अर्थव्यवस्था दरिलो बनाउन सम्पूर्ण प्रयास गरिरहेको छ। उहाँले योजनामाथि व्यापक जनजागरुकता फैलाउनु पर्ने आवश्यकतामाथि जोड दिनुभयो ताकि यसको लाभ निम्न स्तरका मानिसहरूसम्म पुग्न सकोस्। उहाँले कृषकहरूमाझ नव कार्यान्वित मुख्यमन्त्री कृषि आत्मनिर्भर योजनाबारे व्यापक रूपमा अवगत गराउने निर्देश दिनुभएको छ ताकि अधिसूचित वित्तीय सहायताद्वारा कृषकहरूलाई लाभान्वित गर्ने उद्देश्य प्राप्त गर्न सकियोस्। उहाँले राज्यभरिका कृषक समुदायमाझ लाभको सुनिश्चित गर्न लाइन विभागबाट सहयोगात्मक प्रयास तथा सक्रिय समन्वयमाथि जोड दिनुभएको छ। सिक्किममा आज 110 जनामा कोरोना संक्रमणको पुष्टि भयो। यसमध्ये पूर्व सिक्किमबाट 51, पश्चिम सिक्किमबाट 37 अनि दक्षिणबाट 22वटा रहेका छन्। उत्तर सिक्किमबाट भने एउटै पनि मामिला दर्ता भएनन्। राज्यमा पछिल्लो 24 घण्टामा भएको एकजनाको मृत्युसितै संक्रमणबाट निधन हुनेको कुल संख्या 356 पुगेको छ। अहिले राज्यमा पोजिटिभिटी दर 10.6% छ भने निको हुनेहरूको दर 89.5% रहेको छ। अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।